माथि छ, तपाईँले जिम्मा लिनुपर्छ।
निवेदन तिमीले पार्नु आउनुपर्छ, म उनले पार्ने आउनुपर्छ, म जनप्रतिनिधि
माथिबाट जिम्मा लिनुपर्छ। तपाईँले 22 फुटे बाटो माथि त्यो बोरा हालेको मैले तपाईँको 61 सालमा त तपाईँ आफै हुनुहुन्छ, आउने तपाईँलाई बोलाएको छु मैले।
उपभोक्ता समितिमा छु।
हेर्नु, उपभोक्ता समिति तपाईँले पहिला पनि हेर्नु भएको छ, अहिले पनि तपाईँ हुनु त्यहाँ माथि छ, तपाईँले बाटो अहिले लेखाङ्कन गरेर तपाईँले गरिदिनुपर्छ, त्यो जिम्मेवारी लिनुपर्छ तपाईँले। यहाँ यो घरको ठेक्का लिनुपर्छ। हेर्नु, तपाईँले हेर्नु,
यहाँको 22 फुटको बाटो नगर्ने जिम्मा मैले लिन्छु। 22 फुटको बाटो नगर्ने
22 फुटको होइन, बाटो जाने नजाने हुन्छ, 22 फुट जाने मात्रै भनेर हुन्छ।
त्यही त यहाँ छलफल गर्न खोजेको त।
अनि
यो आज विवाद उनीहरूको निवेदन आएपछि
अनि अरूको 3-4 रोपनी जग्गा,
छलफल गर्ने कि नगर्ने, छलफल त गर्नु पर्यो।
3-4 रोपनी जग्गा परेको ठाउँमा के गर्नुहुन्छ ल भन्नु?
3-4 रोपनी जग्गा परेको ठाउँ 3-4 रोपनी जग्गा नै बाटो हालेर आएको छ र 22 फुट त चाहियो त। तिमी यो ठुलो सोलेर कुरा नगर न यार।
मेरो अङ्कलको भनेर हुन्छ, मेरो नि बाउ बाजेको सम्पत्ति यहाँ आधी आधी बनाउनुपर्छ। यहाँ मेरो नि हजुरबाउको सम्पत्ति हो, यहाँ आधी आधी बनाउनुपर्छ। यहाँ सबै तपाईँले बनाइदिनु पर्छ।
यसलाई छ नि दुवै पक्षलाई चित्त बुझाएर कसैले नै अन्याय नहोस्। हामीलाई यहाँ आएर बसेपछि जनताहरू उहाँहरू पनि हामीले कुरा सुन्नुपर्छ। उहाँको पनि यहाँ आएर बसेपछि उहाँको नागरिक हो, यहाँको नागरिकको 22 फुटको बाटोमा पनि कुनै कम्प्रोमाइज हुँदैन। अझ मोटर लेभल बाटो भएन भने हामी सार्न लगाउँछौँ, गाडी चढ्नु पर्यो।
गाडी चढ्नु पर्यो,
अब दुनियाँको यहाँ ठेक्का लिएर निरजले भने जस्तो कुरा गरेर यहाँ मिल्दैन। तिमी निवेदन पार, तिम्रो जग्गामा समस्या आयो भने म आउँछु। त्यति कमजोरी वडा अध्यक्ष उपिया छैन मोरा, त्यति कुरा याद गर।
माथि चाहिँ हाल्छु म।
22 फिट कायम हुनु पर्यो होइन, 22 फिट स्थानीयलाई दुःख हुनु भएन, हामी दुःख पनि दिँदैनौँ स्थानीयलाई होइन।
नमिले 22 भनेर 24 होला, 26 पनि होला।
अलिकति आएको जस्तो भयो। म निर्वाचित भएको कहिले?
तपाईँ निर्वाचित भएको 3 वर्ष अगाडि
हो। अनि यो कुरो मलाई थाहा हुन्छ?
यो पहिलाकोलाई पनि थाहा छ।
ल पहिलाकोलाई थाहा छ भने पहिलाको ल्याऊ।
पहिलाकोलाई पनि बोला।
अनि एउटा कुरो नि, यो जग्गा तिमीले अहिले तिम्रो जग्गा अहिले 22 सालमा नापिएको जग्गा कुनै पनि अहिले हालसाबिक आएको छ, काटिया छ कतै छैन। अहिले तिमीले यो जग्गा बाटो पर्यो भन्दै गर्दाखेरि पनि तिमीले मेरो जग्गालाई रेखाङ्कन गरी पाऊ भन्यो भने मैले सिफारिस गर्नुपर्छ।
भयो ल, त्यसमा ठिक छ। 20 फिटमा 2 फिट घटाइदिउँ बरु, मतलब भएन। यतापट्टि 2 फिट च्याप्नु, 4 फिट च्याप्नु, यता च्याप्नु, अनि यता मिलाउँ भनेर मिलेन नि त।
होइन यो बाटोमा तपाईँले नापेर हेर्नु, यो बाटो त्यहाँ बन्द गरिदिउँ,
नक्सा बाटो खोलिदेऊ ल। त्यसको यो बन्द गर्ने नक्सा बाटो खोलिदेऊ ल, प्राविधिकले गरेर नक्सा बाटो खोलिदेऊ, खोला बाटो खोलिदेऊ, यो बाटो बन्द गरिदेऊ।
मनमा हात लागेर बोल्नु त ल, तपाईँ सत्य बोल्छु भन्ने मान्छे होइन, अहिले लाज लाग्दैन तपाईँलाई त्यसरी बोल्नु?
मलाई किन लाज लाग्दैन?
तपाईँले त्यो बेलामा पनि के भन्नुभयो, बुवालाई के भन्नुभयो? तपाईँले सर्लक्क यहाँ वाल लाउनु भन्दै यताबाट वाल लाएर जानु भने तपाईँले भनेको कि भनेको होइन भन्नु न।
म बताइदिउँ, तपाईँहरूको क्यामेरा कैद गर्नुहोस्, म तपाईँलाई बताइदिन्छु।
ल भन्नुहोस्।
म बताइदिउँ, अब बताइदिएँ है, यथार्थ छातीमा हात राखेर बताउँ।
ल भन्नुहोस्।
यो जग्गा उहाँहरूलाई पहिला किनाउने मान्छेले रङ गर्यो। यो जग्गा किन्दाखेरि यो जग्गा उहाँहरूलाई ऊ माथिल्लो जग्गा नापेर बेच्यो। ठिक छ, उहाँहरूलाई जग्गा किन्नेले झुक्काइदियो हो, बेच्नेले झुक्काइदियो। उहाँहरूको पनि अलिकति जग्गा आउँछ भने प्राविधिक लिएर जाने, प्राविधिकलाई राख्ने, प्राविधिक राखेपछि गाउँलेले नै बुझ्छन्, ए यतिको भए त गाडी गुड्छ अरे भनेर बुझ्छन् हो। त्यसरी मिलाइदिनु अस्ति पनि भनेर आएको मैले हो।
हामी मान्दैनौँ। त्यसमा चाहिँ
हामीले दाइलाई मान्छौँ, रामर दाइलाई मान्छौँ, रामर दाइले माने नि हामीले मान्दैनौँ।
हामी दाइलाई मात्रै मान्छौँ, दाइले बोले पनि हामी मान्दैनौँ।
रामर दाइले यो कुरा माने नि हामी मान्दैनौँ। यहाँबाट वाल लाउन दिए दिएनौँ,
यहाँबाट वाल लागेछ भने यहाँबाट वाल लाग्छ लाग्छ।
यहाँबाट वाल लाग्छ।
नक्सा त हेरिदिनु दाइ, नक्सा हेर्दा हामीलाई आपत्ति भएन। यदि यो सर्छ भने
सरकारी बजेट हाल्ने गुरु गएको जहिले नि।
त्यो बेलामा कहिले गर्यो तपाईँले के गर्यो भने चाहिँ तपाईँ यो भित्ता मान्छेले यता वाल लगाएर यता खर्च धेरै निस्क्यो, मान्छेले के भयो भित्ता खस्न सजिलो भयो नि त, हामी त यहाँ बस्दैनौँ। मान्छेले के गर्यो भित्ता खन्दै खन्दै सबै भित्रलाई सबै एकलौटी पारिदियो नि त जग्गा। यति ढलान गर्नुमा त तपाईँको सङ्घीय यो ढलान गर्नुमा त मान्छेलाई बोलाएर सहमति गर्नु पर्दैन।
हालेको होइन दाइ, हामीले दाइ, सुन्नु न।
हाल्नु नि पाइँदैन। खनिसक्यो।
ए, सुन्नु दाइ।
ढलान गर्ने बेला त सहमति गर्नु पर्दैन।
हो, ढलान गर्ने बेला तपाईँलाई जानकारी भएन।
के हुन्छ यहाँ यो बाटोको यो कसरी मिल्छ बाटोको चाहिँ मापदण्ड के के हुन्छ? अब त्यहाँबाट जाउँ।
होइन, अब हाम्रो
यो हजुरले पहिला यो यहाँ चिनो लागेको पछि उता सारे
मैले यो चिनो लाने होइन, मेरो यहाँ केही छैन।
उतापट्टि चाहिँ
इन्भल्भ नै छैन।
व्यवहारिक पछि मिल्नुपर्छ क्या।
यसरी होइन, हामीले कस्तो भने न्याय गर्दाखेरि यसलाई अहिले हामी प्राविधिक पनि छौँ, वडा अध्यक्ष पनि आएको छौँ, भद्रबला छन्, गाउँका चाहिँ उपभोक्ता पनि छन्। यो सबै मिलेर यसलाई चाहिँ एउटा निकास दिन सकिन्छ भने हामी त्यसमा जान्छौँ।
त्यति गर्दा नि भएन भनेदेखि त अहिले भने जस्तो नक्सा बाटो खोल्ने हो कि बकसको बन्द गर्ने पनि त्यो पनि गर्न
नौसा बाटो खोल्ने, नौसा बाटो खोल्ने, विवादै भएन।
सकिएको नक्सा अनुसारै गइदिनु पर्यो, म गइदिन तयार छु है।
नौसा बाटो खोल्ने, विवादै भएन। हो, नौसा बाटो खोल्ने, विवादै हुँदैन,
म त तपाईँहरूको कसैको पार्टीको मान्छे होइन, म जनप्रतिनिधि हो, जनताको।
नक्सा अनुसारै गरेर कसैको गाउँलेले के भन्ने हो अब?
आएपछि यो बाटो चाहिँ सहज हुन्छ नि यता बाटोलाई।
अब त्यो कुरा गरेर चाहिँ अर्थ छैन भनेको जुन अघि मैले भनेको कुरो त्यही अनुसारमा चाहिँ अवरोध हुने नहुने हिसाबले गयो भने कसैलाई टाउको
नमस्कार है सबैलाई। ल
ए दाइ सुन्नु, अवरोध के पनि हुँदैन, किन भन्दाखेरि अलरेडी बनेको
दुखाइको विषय छैन भनौँ।
अब
बाटो थियो।
यो बनाएर अवरोध
तपाईँहरूको कुरा राखौँ, सर कुरा दुवै पक्षको कुरा राखौँ, अनि उहाँको कुरा सुनौँ, अनि प्राविधिक कुरा सुनौँ। ल कहाँबाट सुरु गर्ने? पहिला तपाईँहरू अथवा तपाईँहरू होइन, तपाईँहरूले अब
पहिला दाइको कुरा गरौँ, अनि फेरि दाइको होइन उहाँले
पहिला तपाईँहरूको कुरो, यो दुई पक्षको कुरो सुनौ न पहिला कुरो के हो।
पहिला स्थानीयबाटै रहनुहोस् होला।
पहिला दुई पछि पहिला
प्राविधिक सर आउनुहुन्छ, यहाँ आउनु बादशाह यता
उहाँले त भन्नु पर्यो नि, पहिला उहाँले होइन भनेको एउटा कुरोलाई चाहिँ फेरि रिमाइन्ड गरेँ है।
आउनु आउनु आउनुहोस् त बादशाह, यता आउनु।
हाम्रो दाइ एउटा कुरो म भन्छु, दाइले सुन्नुहोस् है,
होइन, खिचेर सबै कुरा बाहिर ल्याउनु छैन।
पहिला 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 दाइ नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। हाम्रो वडाबाट उहाँहरूलाई चाहिँ आफ्नो जग्गा के कति हो रेखाङ्कन गर्नु भनेर तपाईँहरूले सिफारिस दिनुभयो।
कुन रेखाङ्कन?
उहाँहरूलाई यो आफ्नो जग्गा चाहिँ रेखाङ्कन गर्नुहोस् तपाईँले भनेर सिफारिस दिनुभयो।
होइन होइन, उहाँहरूले रेखाङ्कनमा आफ्नो जग्गालाई ल्याउँछु, म आफ्नो जग्गालाई नापजाँच गर्छु भन्दा त पायो त, दिन परेन, पायो नि।
त्यो पायो, त्यो पायो, त्यो पायो दाइ, मैले मानिल पायो।
त्यो ठुलो कुरो भयो।
अनि पहिला बाटो फिल्डमा के थियो, अनि यो पछि बनाएको उहाँले जग्गा लिएपछि बनेको बाटो कि त्योभन्दा अगाडिको बाटो, त्यो दाइलाई थाहा छ?
यो बाटो उहाँहरूले लिनुभन्दा पहिला हो कि या पछि हो?
जग्गा
यहाँ बाटो थियो पहिला हो?
पहिला पहिला 53 सालको बाटो दाइ
ल पहिला त्यही भएर तपाईँहरूको के थियो पहिला? तपाईँहरू आफू आफू प्रश्न उठ्नु न, अनि प्रतिनिधिले बोल्ने कुरो त छँदैछ नि।
हो। ल अब एकचोटि म कुरा राखिन्छु, म राम्रोसँग कुरा राखिन्छु है। यो बाटो 53 सालमा सबैलाई सहज हुन्छ भनेर दाइ नक्सामा यहाँ कहीँ पनि बाटो छैन, यो बाटो छ अहिले हाम्रो नक्सा छैन, सबै हाम्रो दाजुभाइका व्यक्तिगत जग्गा। यो पनि हिजोको दिन कार्कीको, अहिले उहाँले लिनुभयो। कार्कीकै दाजुभाइको सल्लाहमा हामीले यो पुल उहाँ त्यो चोक देखाउँ, यहाँबाट यसरी बाटो खोल्यौँ, यो थलियाउँ जाने बाटो यताबाट खोल्यौँ होइन। अनि यो चोकबाट यो 306 नम्बर मेरो पनि 4 आनाको एउटा प्लटै गएको ठाउँ हो यो। यहाँबाट यसरी अर्को यो सहज हुन्छ भनेर यहाँबाट खोलेर यो बाटो यहाँ ल्याएर यहाँबाट यसरी घुमाएको पहिल्यै 53 सालमा, किन स्थानीय सहज हुन्छ भनेर गाउँको दाजुभाइको सहमतिमा आफ्नै गाउँको दाजुभाइको जग्गा त्यति बेला कसैसँग किनबेच थिएन, काहीँ कतै केही थिएन, बाटो अलरेडी बनिसकेको थियो दाइ हो। उहाँले जग्गा लिनुभयो 72 सालमा, ढलान भयो हाम्रो 76 सालमा होइन। बनिसकेको बाटोमा ढलान गर्नको लागि उहाँलाई जानकारी भयो भएन त्यो थाहा छैन। यदि यहाँ हामीले उहाँले जग्गा किनेपछि बाटो बनाएको हो भने उहाँलाई नसोधिकन हामीले बनाउनु मिल्थ्यो, मिल्ने थिएन। उहाँको उपस्थितिमा बाटो बन्थ्यो, बन्ने थिएन। यो बाटो अलरेडी बनाएको कारणले गर्दा यहाँ ढलान भयो, बाटो बन्यो। अब अहिले आएर उहाँले 72 सालमा जग्गा किन्नुभयो, 53 सालमा तपाईँको बाटो बनेको, 53 सालको बाटो 72 सालमा जग्गा किन्नुभयो। अनि अहिले आएर मेरो जग्गा चाहिँ यहाँसम्म रहेछ, म यसरी बाटो सार्छु, नक्सा बाटो लिएर जाऊ भन्नुहुन्छ भने त्यसो भए अब के ओडाले आफ्नो जग्गा रेखाङ्कन गर्छ भन्छ भन्नुहुन्छ भने ओडाले यो नक्सा नभएको यो बाटो अहिले जुन यो चलिरहेको छ यो सबै ओडाले यो
होइन,
सबै रोक लगाइदिनु पर्यो,
फेर्न सक्छ?
तिमीले
अब एकछिन पाउनुहोस् है,
सबै रोक लगाइदिनु।
यसरी यसरी नबोल्नु है।
जग्गा धनी कहाँ हुनुहुन्छ? जग्गा धनीको कुरा नि सुनौँ।
होइन होइन, अहिले उहाँले के भन्नु भन्दाखेरि ओडाले हामीलाई मेरो जग्गा
म सुन, म
आउनुहोस् त, जग्गा धनीको कुरा नि सुनौँ।
रेखाङ्कन गर होइन भनेर मलाई
यता होइन,
अब जग्गा धनी सुनौँ, बस्नु
सिफारिस दिनुभयो।
यता
मैले
पहिला जग्गा धनीको कुरा सुनौँ। अब जग्गा धनी कहाँ आउनुहोस् त हजुर।
यता सुन, मेरोमा अलिकति आएको जस्तो भयो।
हो,
म निर्वाचित भएको कहिले
तपाईँ निर्वाचित भयो 3 वर्ष अगाडि,
हो? अनि यो कुरो मलाई थाहा हुन्छ?
पूर्व जनप्रतिनिधिको कार्यकाल
यो पहिलाकोलाई पनि थाहा छ, पहिलाकोलाई पनि बोला
ल पहिलाकोलाई थाहा छ भने पहिलाको ल्याऊ। अनि एउटा कुरो नि, यो जग्गा तिमीले अहिले तिम्रो जग्गा अहिले 22 सालमा नापिएको जग्गा कुनै पनि अहिले हालसाबिक आएको छ, काटिया छ कतै छैन।
छैन, हो छैन,
अहिले तिमीले यो जग्गा बाटो पर्यो भन्दै गर्दाखेरि पनि तिमीले मेरो जग्गालाई रेखाङ्कन गरी पाऊँ भन्यो भने मैले सिफारिस गर्नुपर्छ।
हो
यो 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 कसैले
त्यो प्राविधिक बाटो।
यो प्राविधिक।
अब यो यो प्राविधिक बाटो रह्यो।
अनि यो सुन्न दाइ, यो अनि
अब यहाँ कहाँ यो स्पट र यो जग्गा कसको कहाँ के भन्ने कुरा तपाईँहरू दुई पक्ष कुरा गर्नुहोस्, अनि मैले जनप्रतिनिधिको
अब यसो उहाँहरूको माग के भन्दा,
अब मैले भने दाइलाई यो थाहा थिएन नि त, यहाँ बाटो यसरी घुमेको थियो, दाइलाई थाहा थिएन।
रूपमा गर्ने कुरा गर्छु।
ल अब सुन्नुहोस् त, एकपल्ट जग्गा धनीको कुरा नि सुनौँ।
मैले भने नि किन दाइले त्यहाँ बस्नुभयो रेखाङ्कन गर्नुको लागि।
पाउनुहोस् है, अब जग्गा धनीको कुरा नि सुनौँ है। यहाँ आउनुहोस् सर, यहाँ आइदिनु, यहाँ आइदिनुहोस् सर। अब के हो भने उहाँहरूको भनाइ के आयो भने तपाईँहरूले जग्गा किन्दा यहाँ बाटो बनिसकेको थियो, कच्ची बाटो यहाँ थियो, यो थाहा पाउँदा थाहा पाउँदै पनि यहाँहरूले किन्नुभयो भन्ने खालको कुरा छ। यहाँले के भन्नुहुन्छ?
होइन, त्यो बाटो त कस्तो हुन्छ, बाटो त यता त तपाईँको यता गाडी मान्छे हिँड्नै नसक्ने बाटो थियो नि त। तपाईँको पछि मान्छे यो सुन्नु सुन्नु ए ढलान गर्ने बेलामा ऊ अस्ति अस्ति त तलको मान्छेहरू पनि बोलेको थियो त, ए भित्ता सोध्दै तपाईँको बाटो इक्वली बोलाएर नापेर तपाईँको 22 फिटे बाटो बनाउने इक्वली यताकोले पनि इक्वल छुट्नु पऱ्यो, उताकोले पनि इक्वल छुट्नु पऱ्यो, बोलाएर समितिबाट ढलान गर्ने हो नि त।
मान्छे त बर्खा त
मैले त यो ढलान गर्नु त अगाडिबाटै मैले निवेदन दिएछु यहाँको, ए को त यहाँ त सबैजना हुन्थ्यो, म त्यो बेला निवेदन त्यो बेलामा इक्वली गरेर तपाईँले के गर्यो भने चाहिँ तपाईँ यहाँ यो भित्ता मान्छेलाई यता वाल लाएर यता खर्च धेरै निस्क्यो, मान्छेले के भयो भित्ता खस्न सजिलो भयो नि त। हामी त यहाँ बस्दैनौँ, मान्छेले के गर्यो भित्ता खन्दै खन्दै सबै भित्रलाई सबै एकलौटी पारिदियो नि त जग्गा। यति ढलान गर्नुमा त तपाईँको सङ्घीय यो ढलान गर्नुमा त मान्छेलाई बोलाएर सहमति गर्नु पर्दैन। त्यो बेलाबाट त मैले निवेदन दिन्छु नि, त्यो ढलान गर्नुभन्दा अगाडि मैले वडामा निवेदन दिन्छु, यहाँको मान्छेहरूलाई पनि सबैलाई थाहा छ।
भनेको त्यो निवेदन छ वडामा छ त्यो।
ढलान गर्ने बेलामा छैन, अत्तो पत्तो छैन, छ किन नहुने
ठिक छ,
उहाँले दिएको निवेदन पनि हेरौँ है।
हो त्यो कुरा।
त्यो कुरो मैले माने होइन, त्यो कुरो मैले माने।
अनि मैले त्यही समितिलाई बनाएर ठिकै छ, बाटो मलाई पनि चाहिने हो, गाउँलेलाई पनि चाहिने हो।
सुन्नुहोस्, त्यो कुरो मैले माने। ए सुन्नु दाइ, त्यो कुरो मैले माने।
अहिले पनि 22 फिट बाटो छोड्दैछ मलाई,
तपाईँको पछि भित्ता 2-4 फिट ल काटियो, त्यो मैले माने।
त्यो त त्यही त सहमति बनाएर लाने हो नि त त्यो बेलामा।
तर सुन्नु, त्योभन्दा अगाडि पनि 22 फिट बाटो चाहिन्छ भनेर म कालीदेवीमा 9 कक्षा पढ्दा 61 सालमा होइन, मैले घरबाट 20वटा बोरा प्लस होइन यहाँ 22 फिटे गर्नुपर्छ भनेर 53
ए 22 फिट 53 सालमा त बालुवाटारको बाटो 22 फुटे खोलेको थिएन होला।
22 फिटे छोडिरहेको छ।
सालमा मैले।
यताबाट यता बस्नु, क्यामेराको ढाडमा
तपाईँको कुरालाई मैले बुझेँ। तपाईँले निवेदन दिनुभयो हो, कतिमा दिनुभयो यो? 3 महिना 25 गते हो। 3 महिना भनेको कुन महिना? असार 25 गते हो। त्यो असार 25 गते पछि ढलान भयो होला त। जब कि असार 25 सुन्नु
ए दाइ खै निवेदन सुन्नु न, 76 सालको 76
यो पुरानो
यो
पहिलाको निवेदन पनि छ त मसँग त, दुइटै नगरपालिकामा उसमा सबैमा दिएको निवेदन छ नि।
यो 77-4 चाहिँ उहाँले चाहिँ दिनुभएको रहेछ।
तपाईँले सुन्नु न, तपाईँको ल ठिकै छ, यो
यो
हेत्तेरिका
कुरा छोडिदिनुहोस्, एकछिन पर्खनुहोस् है। तपाईँलाई यो ढलान हुन अगाडि तपाईँसँग यहाँ आएर हामी कुरा गरेको हो कि होइन?
ढलान हुनुभन्दा अगाडि भेट भएन हाम्रो। हेत्तेरी लाटा
ए दाइ मनमा हात लागेर बोल्नु त ल, तपाईँ सत्य बोल्छु भन्ने मान्छे होइन, अहिले लाज लाग्दैन तपाईँलाई त्यसरी बोल्नुलाई?
पहिला मलाई किन लाज लाग्यो?
तपाईँले त्यो बेलामा पनि के भन्नुभयो, बुवालाई के भन्नुभयो?
मलाई सुन्नु,
तपाईँले सर्लक्क यहाँ वाल लाउनु भन्दै यताबाट वाल लाएर जानु भनेर तपाईँले भनेको हो कि होइन?
म बताइदिउँ, तपाईँहरूको क्यामेरा कैद गर्नुहोस्, म तपाईँलाई बताइदिन्छु।
भनेको हो कि होइन भन्नु न। ल भन्नुहोस्,
हो, म बताइदिउँ, अब बताइदिएँ है। यथार्थ छातीमा हात राखेर बताउँ।
ल भन्नुहोस्।
यो जग्गा उहाँहरूलाई पहिला किनाउने मान्छेले रङ गर्यो। यो जग्गा किन्दाखेरि यो जग्गा उहाँहरूलाई ऊ माथिल्लो जग्गा नापेर बेच्यो किन यथार्थ हो। पछि हाम्रो कृष्ण कुमार यहाँ छैन, कृष्ण कुमारलाई उहाँले के भन्नुभयो भने उहाँको बुवाले यो जग्गा मेरो हो भन्नुभयो डोजर लाउँदा। कृष्ण कुमारले यो जग्गा मेरो हो भन्ने, उहाँको बुवाको र कृष्ण कुमारको झन्डै लफडा थिए। अनि मैले के भने भने ए बुवा नगर्नुहोस्, तपाईँ नगराउनुहोस्, यो हाम्रो नक्सा पूर्जाले बताइहाल्छ हो, नक्सा पूर्जाले बताउँछ, यो झगडा नगरौँ, किन झगडा गरिरहेको तपाईँहरू भएर भनेपछि अनि मैले के भने उहाँलाई, तपाईँ अमिनी लिएर आउनुहोस् होइन, अमिनी ल्याएपछि थाहा भइहाल्छ नि भने। उहाँले अमिनी ल्याउनु भयो हो। अमिनी ल्याइसकेपछि उहाँले के भन्नुभयो, जग्गा त मेरो यहाँदेखि यता जम्मै बाटो लेखाएर छ भन्नुभयो। मैले उहाँलाई अलिक के सल्लाह दिएँ भने, अब यदि भएको जग्गालाई संरक्षण गर्छु राम्ररी बाबु भन्नुभयो है, हुन्छ बुवा गर्नुहोस्, तर यहाँबाट सट्टा यहाँबाट गर्नुहोस् है, तलबाट गर्नुहोस्। म चाहिँ के गरेर लगाइदिन्छु भने यो जहाँबाट वाल लाउनुहुन्छ त्यो माथि आएर ढलान टेकाइदिन्छु भने है, म समितिले भए त्यो माथि आएर ढलान टेकाइदिन्छु भने। भनेपछि उहाँले त्यो चाहिँ डोजर जोतिएको 1,60,000 भएको थियो हो। बाबुको मलाई यो जग्गा मेरो गयो, अलिकति मलाई रिफन्ड गरिदिनु पऱ्यो भन्नुभयो। ल बुवा 1 लाख रुपियाँ मात्रै दिनुहोस् भने, ल बाबुको 1 लाख रुपियाँ ल्याइदिन्छु, म अब तल वाल लाउने हिसाबले आउँछु भन्नुभयो। उहाँ फर्किनु भएन। नफर्किएपछि मैले यहाँ समितिमा कहाँ कहाँ को को बसेको त्यतिखेर समितिमा सोध्नु होला समितिलाई, समितिको मान्छेलाई 5 चोटि के भने भने यो ढलान गर्नुभन्दा अगाडि उहाँले वाल लाउँछु भनेको छ, एकचोटि उहाँहरूलाई चाहिँ के अरे बोलाइदिनु हो, बोलाएपछि मात्रै ढलान गर भने।
त्यति बेलाको समितिको कोही हुनुहुन्छ यहाँ यति बेला?
सुन्नु है, मेरो कुरा सुन्नु है। यो चाहिँ के अरे उहाँहरूले चाहिँ के अरे वाल लाउनु भन्नुभएको छ, वाल लायो भने त्यो मान्छेलाई ढलान गर्न पाइयो, बोलाऊ भने। पछि अन्तिममा के भयो भने यो जहिले पनि असार मसान्तमा क्लोजिङ हुन्छ हो।
अहिले
यो ढलान गरेर लगभग जेठतिर हुन्छ, जेठ असार 2 महिना मात्रै 1 महिना।
कोरोनाको टाइममा
अनि त्यहाँबाट तपाईँको चाहिँ उनीहरूलाई पनि के भने ए खोइ त तिम्रो ढलान सुरु भइसक्यो, खोइ त मान्छे भने बोला 3-4 चोटि फोन गरे आउनु भएन भने
फोन गर्ने, त्यही त फोन गर्ने मान्छेलाई यहाँ ल्याउनु न।
यो घाम लागिरहेछ है, यो घाम लागिरहेछ, मैले यदि सत्य कुरा भन्दा ऊ बोले भए मेरो सत्यानाश होस्, कुरा बुझ्नु है। अनि यो सल्लाह पनि म आफैले दिएको। अनि अहिले पनि मैले के गरिरहेको भने मैले वडासेलाई के भने भने यत्रो मान्छे हुनै हुन पर्दैन, ठिक छ, उहाँहरूलाई जग्गा किन्नेले झुक्काइदियो हो, बेच्नेले झुक्काइदियो, उहाँहरूको पनि अलिकति जग्गा आउँछ भने प्राविधिक लिएर जाने, प्राविधिकलाई राख्ने, प्राविधिक राखेपछि गाउँले नै बुझ्छन्, ए यतिको भए त गाडी गुड्छ अरे भनेर बुझ्छन् हो। त्यसरी मिलाइदिनु। अस्ति पनि भनेर आएको मैले हो, अस्ति पनि भनेर आएको मैले। यहाँ त भयो कि हो नि, उही बाहिर बाहिर मात्रै चाहिँ के द्वन्द्व जस्तो मात्रै भयो कि हाम्रो उनीहरूको जग्गा लिएर। अझ मैले वडासेलाई के भने भने अब जग्गा किन्ने विचार छ भने यो पनि भने जग्गा किन्ने विचार छ भने उनीहरूकै मलमा उहाँको सादा मेरो जग्गा छ, बरु आधी आना पैसा लिन्न, उहाँलाई घाटा भयो, 1.5 आना जग्गा आउँछ पनि होइन, आधी आना त यो सारे पनि आउँछ, आधी आना म दिन्छु हो, म दिन्छु, आधी आना बरु घाटा पर्लान्, त्यतिसम्म भनेर आएको कि मैले।
कसैले भन्छ आधी जग्गा फुटाइदिन्छु भनेर लागि।
सहजीकरणको
अनि यहाँ त कस्तो भयो नि, यहाँ उहाँहरू आउनु हुँदो रहेछ, कसलाई सोधेर ला भनेर भनेपछि महिलाहरूको अगाडि रामहरूलाई सोधेर ला भनिदिनु हुँदो रहेछ। यहाँ आएँ, आइमाईहरूले मलाई खाउँ गर्ने, अनि उहाँहरू के भनिदिनु, यहाँ उचाल्ने राम्ररी हो भनिदिँदो रहेछ।
ल अब सहजीकरणको बाटोमा के छ ल, भनाइ के छ ल, त के गर्ने?
सहजीकरणको बाटोमा अब के
बाटोमा जानलाई चाहिँ नि अब सिधा चाहिँ कुरा कस्तो भन्दाखेरि प्राविधिक आउनु भएको छैन त। अब प्राविधिक आउनु भएको छ भने चाहिँ केही उ नगरौँ होइन,
प्राविधिक
यो
लगाएर गाडी त्यो कुरामा चाहिँ
उहाँले नै हेर्नु
बाटो हुनुपर्ने
के छ भने
लामो
हाम्रो ट्रेन बाहेक 20 फिट बाटो हो, ऊ मेरो घर अगाडि 21.5 फिट छ हो। बरु यो चोसोलाई भित्र छिराएर त्यहाँको 1.5 फिट लिउँ न, त्यो 1.5 फिट
त्यसलाई सहजीकरण
सल्लाहमा जानुपर्छ।
तपाईँहरूलाई पनि चाहिने ठिकै छ, कसरी सहजीकरण
के भयो नि, राम्ररी मात्रै भने जस्तो भयो।
पहिला प्राविधिक अलिकति सुन्ने कि पहिला प्राविधिक सुन्नु यहाँ आउनु भएको छ। किन क्यामेरादेखि टाढा कहाँ आउनु
टाढै छैन।
यो क्यामेरा
त्यहाँ खिच्ने भन्दा
होइन, यो अब दस्तावेज चाहिन्छ, फेरि झगडा भयो भने त फेरि देखाउनु पाइन्छ नि त।
मसँग सम्बन्धितको जवाब।
ल बासर, अब के हुन्छ यहाँ? यो बाटोको यो कसरी मिल्छ बाटोको चाहिँ मापदण्ड के के हुन्छ अब त्यहाँबाट जाउँ?
होइन, अब हाम्रो
यो हजुरले पहिला यो यहाँ चिनो लागेको पछि उता सारे
मैले यो चिनो लाने होइन, मेरो यहाँ केही छैन।
उतापट्टि चाहिँ
इन्भल्भ नै छैन। म एकचोटि आएको थिएँ, उहाँलाई यहाँ सबैजना बसेर एउटा हामीले मार्किङ पनि गरेका थियौँ, ग्रेडिङ मिल्ने गरी चाहिँ तपाईँको सर र 2-3 फिट उहाँलाई उताबाट आउने सर र हामी उहाँ अध्यक्ष पनि आउनु भएको थियो, हामी सबैजना भेला भएको थियौँ।
दुवै पक्षलाई मलाई
फेरि के अन्डरस्ट्यान्डिङ उहाँहरू बिचमा
पहिला चाहिँ हामीले यो मार्किङ लगाएको होइन, तर यो मार्किङ लगाएको के भयो भने चाहिँ तपाईँको यो जग्गाको मापदण्ड 20 फुट 22 फुट त्यो
22 फुटमा यो घट्यो भनेर अनि हामीले नै मानेनौँ,
मापदण्ड पुगेन। त्यसपछि मैले ल ठिकै छ, यहाँको मापदण्ड अनुसार बाटो छोडिदिएँ, अझ त्यो फरक भएन, त्यो गरेर अझ त्योभन्दा अझ 22 फिटभन्दा धेरै छ, यहाँ त 30 फिट 30 फुट टर्निङमा नपुग्ने बाटो
अहिले पनि केही बिग्रिएको छैन यो होइन। मेन कुरो यस्तो ग्रेडिङ मिल्नु पर्यो।
के हुन्छ अब ल? यसो तपाईँले प्राविधिकको भाषामा गाउँका मान्छेलाई चित्त पनि गाउँ गाउँले हो फेरि जग्गा लिनु भएको छ होइन, सबैलाई चित्त बुझ्ने
जहाँको भए पनि अब हाम्रै उहाँ यहाँ जग्गा लिएपछि बासिन्दा हो, न्याय जसले नि पाउनुपर्छ होइन, बाटो नि बन्नु पर्यो, न्याय नै पाउनु पर्यो, ग्रेडिङ मिल्नु पर्यो, ग्रेडिङ मिल्नु पर्यो।
हाम्रो
अब उहाँको जग्गा ग्रेडिङ मिल्दाखेरि उतापट्टि छोडिन्छ।
स्थानीयले बोल्नु पाइन्छ होइन? अब
पाइन्छ।
तपाईँको अब अहिले आएर यो ग्रेडिङ मिलाउने यताउति गर्ने हो भने तलतिरको नि मिलाउन, उयो त तलतिर नि अब कोही कोही एक आना यता परेको छ, 5 आना जग्गा उता छ होइन, सबै उ छ, सबै मिलाउनु त। अब ओडाले मिलाउने, कसले मिलाउने होइन? यो नहुन्जेल त्यसो भए यो नहुन्जेल त्यसो स्थानीयले यो बाटो ब्लक गर्ने अब मिल्यो मिले मिलेन
मेरो
मिलेन
स्थानीयको के छ भनाइ भयो ल, त्यसमा ठिक छ, 20 फिटमा 2 फिट घटाइदिउँ बरु मतलब भएन, यतापट्टि 2 फिट च्याप्नु, 4 फिट भएबरको यता च्याप्नु, यता मिलाउँ भनेर मिलेन
छ होइन। यो बाटोमा तपाईँले नापेर हेर्नु, यो बाटो त्यहाँ बन्द गरिदिउँ,
नक्सा बाटो खोलिदिउँ ल। त्यसमा यो बन्द गर्ने नक्सा बाटो खोलिदिउँ ल, प्राविधिकले गरेर नक्सा बाटो खोलिदिउँ, नक्सा बाटो खोलिदिउँ, यो बाटो बन्द गरिदिउँ, सबै बन्द गरिदिउँ, बाटो बन्द गरिदिउँ। तपाईँले यसरी होइन,
बनिसकेको संरचना छ,
किन वाल लाउनु त? संरचना किन वाल लाउनु त भने?
बनिसकेको संरचनालाई
भन्ने कुरो विवाद न हो यो मुख्य कुरो। अब यसलाई अहिले हामी प्राविधिक पनि छौँ, वडा अध्यक्ष पनि आएको छौँ, भद्रभला छन्, गाउँका चाहिँ उपभोक्ता पनि छन्। यो सबै मिलेर यसलाई चाहिँ एउटा निकास दिन सकिन्छ भने हामी त्यसमा जान्छौँ। त्यति गर्दा नि भएन भनेदेखि अहिले भने जस्तो नक्सा बाटो खोल्ने हो कि कगजको बन्द गर्नु त्यो पनि गर्न सकिएको नक्सा अनुसारै गइदिनु पर्यो, म गइदिन तयार छु।
सकिएको
म त तपाईँहरूको
नक्सा अनुसारै गरेर कसरी गाउँले के भन्ने हो अब?
जनप्रतिनिधि भाषा बोल्ने हो भने उहाँहरू नजिक हो अझ गाउँको।
होइन, यो त भइसक्यो बाटोमा। अब अहिले तपाईँले व्यवहारिक हिसाबले यसरी मिलाउनु, अब रेखाङ्कन गरौँ, यसरी चाहिँ प्राविधिक हिसाबले यसरी गाडी जान्छ भनेर सार्न मिल्छ भने।
होइन, यो भइसकेको बाटोमा नि हामी स्थानीय बसौँ, तपाईँले नै गुहार्ने हो, यसलाई नि सार्ने काम गरौँ त भइगयो त नि होइन। होइन, यसमा सरकारी बजेट पऱ्यो, सरकारले
यस्तो हो, उहाँहरू एक आना पनि छोड्न चल्दैन, उ गर्नु तयार हुनु भने हामी एक रोपनी दुई रोपनी किन छोड्ने भने व्यवहारिक पछि मिल्नुपर्छ क्या।
यसरी होइन, हामीले
कसैको चाहिँ जग्गामा चाहिँ बनाएको छ आफ्नै जग्गा परेको छ,
छैन, आफ्नै जग्गा
त्यही आफै लिने, त्यही भएर हामी त्यता बाटै गुडाउँदैनौँ, यतै गुडाउँछौँ
होइन त।
मैले
भन्न खोजेँ स्थानीयलाई अवरोध नहोस् र 22 फिट जुन उहाँले हामीलाई पहिला
22 फिट घट्यो भने म मान्दिनँ
भनेर उहाँले पहिले
अब यो प्राविधिक एउटा प्रश्न गरौँ है। अब भन्नुहोस् है, अब प्राविधिकपट्टि जाउँ।
आफ्नै बाटो अब यसरी नै खर्च गरेर पुरानै नक्सा बाटो चाहिँ बनाउने सबैको सोइच्छा हो।
सर यसो गरौँ न, यसो गरौँ न, प्राविधिक सर सुन्नु न, प्राविधिक हिसाबले
पुरानै बाटो सोइच्छा हिसाबले गरेर
प्राविधिक हिसाबले अब यो
जुन तिन आना छोडेको
यता प्राविधिक कुरा सुन्नु है। अब यो घाम चर्की
त्यो झन् फाइदा हुन्छ, एक आना पनि छोड्नु पर्यो।
सबभन्दा मेजर विषय भनेको हिजो लगानी भइसक्यो सरकारको पैसा। एक मिनट पखन्न, लगानी भइसक्यो, हिजो भनिदिनु भएको भए उहाँहरू आएर रोकिदिनु भएको भए हिजो समाधान हुन्थ्यो। अनिखेर यताबाट यो यहाँबाट उता काम गर्दाखेरि यो चाहिँ कसले गरे यो काम?
अनि उहाँहरूको जग्गा उहाँहरूले गरे,
व्यक्तिले किन गरे? पहिला समन्वय गरेर गर्नु पर्थ्यो। हामी त्यो स्किलको त्यो भयो भने यतापट्टि सारेर होइन कत्रो बनाउनु पर्थ्यो, त्यो कुरो गरिदिन्थ्यौँ होइन। यो पनि गल्ती भएछ क्या तपाईँहरूको, यो बनाउँदाखेरि के हो होइन, अहिले सार्दाखेरि पनि यो यसको थिकनेसहरू कमी हुन्छ, योभन्दा यो क्वालिटी कमै छ होइन। अब यस्तो सबैभन्दा कुरो त सहमति हो,
अब मिल्ने र मिलाउने
मिल्ने कुरामा हुन्छ। ल ठिक छ, पर्यो त्यसमा 2-4 फिट तानिदिने काम तान्न सकिन्छ क्या? तपाईँको 8-10 फिट तान्न सकिन्छ, 8-10 फिट तान्न सकिन्छ। भन्नु न ल ठिक।
ल ल दाइले भनेको कुरो सुन्नु ल।
एक मिनट, के यहाँ वडाको जनप्रतिनिधि आउनु भएको छ जग्गा धनीलाई मर्का परेर जग्गा धनी आउनु पनि स्वाभाविक हो।
हो,
म भए पनि आउँथेँ होला,
सुन्नै पर्छ कि
यदि गाउँलेलाई बाटो सार्दाखेरि अप्ठ्यारो पर्दैन भने होइन, प्राविधिकले अहिले चिन्ह लाएर देखाइदिनुहुन्छ।
हो, चिन्ह लगाउनु पर्यो।
चिन्ह लाएर प्राविधिकले देखाइदिइसकेपछि यहाँबाट बाटो भयो भने ठिक छ, तपाईँहरूको गाडी पनि उक्लिन्छ, तपाईँहरूले पहिला प्राविधिकलाई गरेर दिउ न, प्राविधिकलाई गरेर दिउ न।
सबैलाई सहज गर्नु।
त्यो भयो भने सुन्नु, त्यो भयो भने चित्त बुझ्न सक्छ नि त। अहिले गोफै गोफा पो चित्त बुझ्यो त, त्यो भयो भने चित्त बुझ्न सक्छ नि, त्यो गराइदिउ न। होइन, घर अगाडि सुन, घर अगाडि 1.5 फिट बढिरहेको छ, त्यो 1.5 फिट पनि काटेर चाहिँदैन।
राम्ररी तपाईँ म आउनुहोस्,
मेरोभन्दा बाहिर
गाडी चढ्छ कि चढ्दैन?
हामी मिडिया चाहिँ फेरि एकदम मिडियममा छौँ है सर, दुवै पक्षका कुरा सुन्ने हो होइन। अब प्राविधिकले नापेकोमा तपाईँलाई चित्त बुझाइछ उहाँले होइन, उहाँले नापेकोमा चित्त बुझाइछ कि छैन भन्ने कुरा प्राविधिक हिसाबले अब यो जान्छ गाडी चढ्छ।
जुन तिन आना छोडेको
यता प्राविधिक कुरा सुन्नु है। अब यो घाम चर्की
त्यो झन् फाइदा हुन्छ, एक आना पनि छोड्नु पर्यो।
सबभन्दा मेजर विषय भनेको हिजो लगानी भइसक्यो सरकारको पैसा। एक मिनट पखन्न, लगानी भइसक्यो, हिजो भनिदिनु भएको भए उहाँहरू आएर रोकिदिनु भएको भए हिजो समाधान हुन्थ्यो। अनिखेर यताबाट यो यहाँबाट उता काम गर्दाखेरि यो चाहिँ कसले गरे यो काम?
अनि उहाँहरूको जग्गा उहाँहरूले गरे,
व्यक्तिले किन गरे? पहिला समन्वय गरेर गर्नु पर्थ्यो। हामी त्यो स्किलको त्यो भयो भने यतापट्टि सारेर होइन कत्रो बनाउनु पर्थ्यो, त्यो कुरो गरिदिन्थ्यौँ होइन। यो पनि गल्ती भएछ क्या तपाईँहरूको, यो बनाउँदाखेरि के हो होइन, अहिले सार्दाखेरि पनि यो यसको थिकनेसहरू कमी हुन्छ, योभन्दा यो क्वालिटी कमै छ होइन। अब यस्तो सबैभन्दा कुरो त सहमति हो,
अब मिल्ने र मिलाउने
मिल्ने कुरामा हुन्छ। ल ठिक छ, पर्यो त्यसमा 2-4 फिट तानिदिने काम तान्न सकिन्छ क्या? तपाईँको 8-10 फिट तान्न सकिन्छ, 8-10 फिट तान्न सकिन्छ। भन्नु न ल ठिक।
ल ल दाइले भनेको कुरो सुन्नु ल।
एक मिनट, के यहाँ वडाको जनप्रतिनिधि आउनु भएको छ जग्गा धनीलाई मर्का परेर जग्गा धनी आउनु पनि स्वाभाविक हो।
हो,
म भए पनि आउँथेँ होला,
सुन्नै पर्छ कि
यदि गाउँलेलाई बाटो सार्दाखेरि अप्ठ्यारो पर्दैन भने होइन, प्राविधिकले अहिले चिन्ह लाएर देखाइदिनुहुन्छ।
हो, चिन्ह लगाउनु पर्यो।
चिन्ह लाएर प्राविधिकले देखाइदिइसकेपछि यहाँबाट बाटो भयो भने ठिक छ, तपाईँहरूको गाडी पनि उक्लिन्छ, तपाईँहरूले पहिला प्राविधिकलाई गरेर दिउ न, प्राविधिकलाई गरेर दिउ न।
सबैलाई सहज गर्नु।
त्यो भयो भने सुन्नु, त्यो भयो भने चित्त बुझ्न सक्छ नि त। अहिले गोफै गोफा पो चित्त बुझ्यो त, त्यो भयो भने चित्त बुझ्न सक्छ नि, त्यो गराइदिउ न। होइन।
बरु त्यो मेरो घर अगाडि सुन न, घर अगाडि 1.5 फिट बढिरहेको छ, त्यो 1.5 फिट पनि काटिदिनु चाहिँदैन।
रामजी तपाईँ म आउनुहोस्।
हामी मिडिया चाहिँ फेरि एकदम मिडियममा छौँ है सर, दुवै पक्षका कुरा सुन्ने हो होइन। अब प्राविधिकले नापेकोमा तपाईँलाई चित्त बुझाइछ उहाँले होइन, उहाँले नापेकोमा चित्त बुझाइछ कि छैन भन्ने कुरा।
संरक्षण गर्न पाउँछ, उसलाई पनि भोलि
पाइन्छ। यो उहाँको सम्पत्ति सुरक्षित गर्नु पर्छ, पर्दैन हुँदैन। त्यसलाई हामीले लियौँ खाउँ होइन, यो दिउँ भन्नु खोजे होइन, उहाँलाई बिहार्ने भन्नु खोजे मैले भन्नु खोजेको
गाडी पनि चढ्छ। दुई चार फिट पनि जग्गा आउँछ भने यसो
होइन
त्यसैका लागि उहाँले ओडामा बोलाउनु भएको थियो, यहाँ बोलाएको होइन। सुन्नु है, अब यो
जाँदै नजाने भइदियो भयो गर्ने
गाडी नै जाँदैन, हुँदै हुँदैन, मिल्दै मिल्दैन भने
बाहिर गएको भए त म वडा प्रतिनिधि थिएँ।
सर सुन्नु है,
गाडी नै जाँदैन, गाडी जान्छ हुन्छ दुई चार फिट।
मर्काको कुरा गर्नुहुन्छ, मैले मर्काको कुरा गरिदिएको। मर्का त तपाईँको जग्गा बाटो बनिसकेपछि जग्गा ल्यायो नि त, जग्गा लिएपछि बाटो बनायो।
यो बाटोबाट गाडी जान्छ, यो बाटो दुई चार फिट जग्गा बच्छ भने के आपत्ति भयो? मेरो भनाइ त्यो
त्यही बाटो भन्ने कुरा हुँदैन,
सिधै जानुपर्छ।
10 फिट तान्न पाइयो अनि 20 फिट काटिदिनु पाइयो ढलान।
20 फिट किन 22 फिटको बाटोमा 22 फिट रहन्छ त।
22 फिट रहन्छ
वडा परिवार आउनु भएको
तल्लो बाटोलाई नि अब
प्राविधिक टेप ल्याउनुहोस् त,
अब यसो
पहिला टानेर हेरौँ त, टेप टानेर हेरौँ त, टेप टानेर
ल यसो
टेप ल्याऊ, टेप
पहिला नापो,
नापेर हेरौँ नापेर हेरौँ त्यहाँ के हुन्छ।
नापेर
मेन जग्गा धनी र हामीहरू बाटो हो नि त यो।
धेरै विवाद नगइकन समस्यालाई समाधान गरिदिएर यसरी जाउँ सबै ठाउँ।
धागो ल्याउनुहोस्,
धागो ल्याउनुहोस्।
टेप नाप्नु भन्दा नि पहिला ग्रेड मिलाऊ।
हामी आएर बोल्न नपाउनु।
होइन, अप्ठ्यारो परेर नि त यहाँ हिँड्न पऱ्यो नि त नि। हाम्रो बिचमा डल्लै गर्छ।
नजिर बनाएर माथि तल दायाँ कपी सबै ल्याउँछन् भने त भेली कुरा हो। त्यसलाई नै नजिर बनाएर एउटा विवाद परेको ठाउँमा एउटा
होइन, विवाद हो, तपाईँहरूले
यो बाटो खोल्दा
तपाईँले
जस्तो दुःख तपाईँहरूले भोग्नु भएन नि त।
त्यो भन्न खोजेको जायजको कुरा होइन त।
तपाईँहरू नआउनुहोस्, हाम्रोबाट त्यसो भन्नु नभन्नु नि भयो।
अनि हामी मान्दैनौँ त्यसमा चाहिँ।
हामीले दाइलाई मान्छौँ, रावण दाइलाई मान्छौँ, रावण दाइले माने नि हामीले मान्दैनौँ।
हामी दाइलाई मात्रै मान्छौँ, दाइले बोले पनि हामी मान्दैनौँ।
रावण दाइले यो कुरा माने नि हामी मान्दैनौँ। यहाँबाट वाल लाउन दिए दिएनौँ।
यहाँबाट वाल लागेछ भने यहाँबाट वाल लाग्छ लाग्छ।
यहाँबाट वाल लाग्छ।
नक्सा त हेरिदिनु दाइ, नक्सा हेर्नलाई हामीलाई आपत्ति भएन। यदि यो सर्छ भने
सरकारी बजेट हाल्ने दुरुपयोग गर्ने जहिले नि यो होइन, यो बाटो चाहिँ 22 भन्दा बढी बाटो भएको
जति भयो नि त्योसँग त्यो एक्सक्युज ए तपाईँ जति भए पनि मतलब भएन नि 22 होइन 30 फिट।
त्यो दिन पनि तपाईँहरू चुप्पो लाएर जानुभयो, मैले त्यो काम गर्नेलाई त्यो राम्रो हटा भने
मान्छे गाडी
एक दिन अगाडि हुनुहुन्थेन कि त्यो दिन पनि तपाईँहरूले वाल लाउने मान्छेलाई भन्न सक्नुहुन्थ्यो कि यो उता हटा भन्न सक्नुहुन्थ्यो। तपाईँहरू चुप्पो लाएर जानु।
वाल लाउने मान्छेले भनेको थियो।
ए दाइ, उसलाई त्यो दुइटा आइमाईले उसलाई ल्याउनु मैले कराएको भने मैले कराएको तिनीहरूलाई ल्याउनु त्यो हटा भनेर, त्यो लडिन्छ भनेर हटा भनेर बल्ल हटा तपाईँको त्यो अटेरी गरेका
यहाँ रोक्नु बित्तिकै
तपाईँले बर्खा लगाइरहेछ, पानी हुन्छ, गाडी चिप्लिन्छ बालुवामा, तपाईँलाई थाहा नै छ नि। अब यस्तो ठाउँमा बाटा अझ पनि हटाउन तपाईँहरूले यहीँ वाल लगाइरहनु पर्छ, यहाँ गएर विवाद भएर गयो भने त तपाईँहरूले त्यो 10 साबेर हटाइदिए पनि कति हुन्छ क्या।
कता सुन्नु हो कि?
त्यो त ठ्याक्कै त्यो
त्यहाँबाट माथि छ, तपाईँले जिम्मा लिनुपर्छ। माथिबाट जिम्मा लिनुपर्छ। तपाईँले 22 फुटे बाटो माथि त्यो बोरा हालेको पहिला तपाईँले 61 सालमा त तपाईँ आफै हुनुहुन्छ, हामीले तपाईँलाई बोलाएको छु मैले। हेर्नु, उपभोक्ता समिति तपाईँले पहिला पनि हेर्नु भएको छ, अहिले पनि तपाईँ हुनु त्यहाँ माथि छ, तपाईँले बाटो अहिले ल्याउनु गरेर तपाईँले गरिदिनुपर्छ, त्यो जिम्मेवारी लिनुपर्छ तपाईँले। यहाँ यो घरको ठेक्का लिनुपर्छ। हेर्नु, तपाईँले के मान्छे भन्नु हेर्नु।
यहाँको 22 फुटको बाटो 22 फुटको बाटो नघटी
22 फुटको होइन, बाटो जाने नजाने हुन्छ, 22 फुट जाने मात्र भनेर हुन्छ।
त्यही त यहाँ छलफल गर्न खोजेको त।
अनि
यो आज विवाद उनीहरूको निवेदन आएपछि
अनि अरूको 3-4 रोपनी जग्गा,
छलफल गर्ने कि नगर्ने, छलफल त गर्नु पर्यो।
3-4 रोपनी जग्गा परेको ठाउँमा के गर्नुहुन्छ होला भन्नु?
3-4 रोपनी जग्गा परेको ठाउँ 3-4 रोपनी जग्गा नै बाटो हालेर आएको छ र 22 फुट त चाहियो त। तिमी यो ठुलो सोलेर कुरा नगर न यार।
मेरो नि उयो, मेरो अङ्कलको भनेर हुन्छ नि, मेरो नि बाउ बाजेको सम्पत्ति यहाँ आधी आधी बनाउनु पर्छ यहाँ। मेरो नि हजुरबाउको सम्पत्ति हो, यहाँ आधी आधी बनाउनु पर्छ यहाँ। सबै तपाईँले बनाइदिनु पर्छ यहाँ आधी आधी।
तिमीले निवेदन ल्याऊ,
म लिएर आउँछु, म लिएर आउँछु।
एउटा एक किन हाल्यौ त त्यो?
हो, त्यही हो, पहिला हामीले नापेर बनाएर तपाईँहरू बस्नु भएको थियो यहाँ। जित्ने बेला एउटा कुरा हुन्छ, अहिले एउटा कुरा गरेर हुन्छ। तपाईँहरू यहाँ आएर बोलिसकेपछि भोलिबाट तलबाट तपाईँहरू त्यहाँ बोलिदिनुपर्छ दाइ।
यसैलाई नजिर बनाएर सबै हेर्ने हो नि त।
होइन, तपाईँ यहाँ आएर जम्मै बोल्नु पर्ने जरुरी छैन। होइन, हो, तल हामी बोलाउँछौँ, तपाईँ तलबाट यहाँबाट माथिबाट आउनुपर्छ।
विवाद परेकोमा आएर
म यहाँ अब आधी जग्गा म हाल्छु।
कसैले अन्याय पर्छ भने यो वडा अध्यक्ष जहिले
मेरो
यहाँ कसैको खाएर आएको होइन।
छ रोपनी जग्गा परेको।
यसलाई नजिरै बनाएर सबैतिर बाटो बनाउने हो भने त नि पुरै सिद्धियो होइन। नदी यो
अब मिल्नेतिर जानुपर्छ।
यसरी मिलाएर
धागो कहाँ छ नापौँ, दुवै पक्षलाई चित्त बुझाएर गरौँ।
यसलाई छ नि दुवै पक्षलाई चित्त बुझाएर कसैले नै अन्याय नहोस्। हामीलाई यहाँ आएर बसेपछि जनताहरू उहाँहरू पनि हामीले कुरा सुन्नुपर्छ। उहाँको पनि यहाँ आएर बसेपछि उहाँको नागरिक हो, यहाँको नागरिकको 22 फुटको बाटोमा पनि कुनै कम्प्रोमाइज हुँदैन। अझ मोटर लेभल बाटो भएन भने हामी सार्न लगाउँछौँ, गाडी चढ्नु पर्यो।
गाडी चढ्नु पर्यो,
अब दुनियाँको यहाँ ठेक्का लिएर निरजले भने जस्तो कुरा गरेर यहाँ मिल्दैन। तिमी निवेदन पार, तिम्रो जग्गामा समस्या आयो भने म आउँछु। त्यति कमजोरी वडा अध्यक्ष उपिया छैन मरा, त्यति कुरा याद गर।
माथि चाहिँ हाल्छु म।
हालेकै होइन दाइ, हामीले दाइ, सुन्नु न।
हाल्नु नि पाइँदैन। खनिसक्यो।
ए, सुन्नु दाइ,
ढलान गर्ने बेला त सहमति गर्नु पर्दैन।
हो, ढलान गर्ने बेला तपाईँलाई जानकारी भएन।
22 फिटे जग्गा दिन्छु, बाटो दिन्छु, तर मेरो बिचबाट परेको
तर होइन, यो सिधै आएर वाल लगाउनु मात्रै गलत भएको, उहाँलाई बोलाएर यसै गर्नु पर्थ्यो, यो गर्न चाहिँ यसै हुनु पर्थ्यो। उहाँको टिम चाहिँ आउनु
हजुर अहिले आउनुभयो होइन। यो अहिलेसम्म सयौँ पटक भइसक्यो होला, सयौँ पटक भइसक्यो होला। स्थानीयहरूसँग पनि समन्वय पनि भएको हो। सबैजनालाई हामीले चाहिँ यहाँ उपभोक्ता समिति उसको पनि सही हामीले लिएकै छौँ। जुन अहिले उहाँले बोलिरहेको उहाँलाई पनि ल भाइ अब बाटो यसरी जाने भयो, उ गर्ने भयो, ल हुन्छ त यो गरेर ल ठेक्का तिमीले लिने भए पनि लिऊ पनि भनेर पनि भनेको।
पहिले त्यत्रो सल्लाह गरेको
त्यो भनेको 22 फिट कायम हुनु पर्यो होइन। 22 फिट स्थानीयलाई दुःख हुनु भएन, हामी दुःख पनि दिँदैनौँ स्थानीयलाई होइन।
नमिलेको 22 भनेर 24 होला, 26 पनि होला।
जुन 22 फिट छ 22 फिट कायम हामी गर्छौँ। 22 फिट भन्दा एक इन्च पनि कम भयो भने तपाईँ हामीलाई भन्नुहोस् होइन। 22 फिट एक इन्ची पनि कम भयो भने हामीलाई विरोध गर्नुहोस् होइन। तपाईँहरूले चित्त बुझ्दो बाटो बनाएर उनीहरू गर्छौँ।
यसलाई इन्जिनियरले होइन, हाम्रो बासु दाइले भने अनुसार त्यहाँको बाटो हुन्छ भने त्यो अनुसार हुन्छ होइन।
मिलाउनु पर्यो।
होइन किनभने अहिलेको हिसाबले यतापट्टि बाटो आउँदाखेरि त हेर्न भोलि यो टर्निङ ऊ भयो नि त, यताबाट यता यही अनुसार आयो भने त अलिकति गाह्रो छ। अहिले वाला अनुसार त उता उता सरिरहेको होइन, त्यही अनुसार उहाँले प्राविधिकले भने अनुसार गाडी चढ्छ हुन्छ भने कसैलाई समस्या होइन क्या। होइन
धागो कहाँ हो?
होइन त अब होइन, अब समस्या पर्ने गरी भोलि त हामी यो बाटो सुन्नु न, स्कुल बस आउँछ, गाडी आउँछ, होइन त एउटा एक्सिडेन्ट होला, ऊ होला, होइन होइन
अहिले धागो लाएर
किला ठोकेर हेर्दाखेरि चाहिँ अलिकति बढाउने कि हामी सल्लाह गरौँ। बासुले बोलेर बनाइसकेपछि बाटो जान्छ भने सिद्धियो। मैले होइन, प्राविधिक कुरा हो, हामीलाई कहाँ थाहा हुन्छ।
बोलाइदिएँ।
दिदी सुन्नु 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 सुन्नु
बाटो कोरे।
तपाईँ यहाँ त्यो अब गाउँले देखेर त भने नि त तपाईँ यहाँ आउनु भएन, अब यताबाट यता खोल्छु भयो, यता बाटो बढाउनु मिल्यो मिलेन नि त, के गर्नु भन्दाखेरि सजिलो भित्ता भनेर लैदियो। हो त्यो थियो। ए दिदी होइन, मलाई पनि मैले छातीमा हात राखेको, मलाई पनि झुटो बोलेर यहाँ तपाईँहरूसँग मलाई जग्गा लिनु छैन कि
तपाईँले सालपछि
दिदी। होइन मैले सुन्नु सुन्नु, मैले बाटो छैन भनेकै छैन त, त्यता ढलान गर्ने बेलामा एकलौटी खनिदियो भन्ने कुरा हो क्या।
दाइले पनि त्यही
ढलान गर्नेमा मलाई बोलाएर गर्दै भए म तोक्ला।
ल होइन होइन, दिदीहरूलाई त्यही तिमीलाई नदिनु, बाटो जस्ताको तस्तै बन्छ, बाटो जस्ता
त्यो हो कि त्यो अहिले पनि बाटो त दिन्न भनेको छैन नि त, बाटो सबैलाई
त्यही त भनेको, बाटो तपाईँ हजुरहरूले भने जस्तो किसिमले बाटो बनाएर बाटो ठुलै बन्छ, गाडी आरामले चढ्छ होइन।
बाटो सबैलाई चाहिन्छ, बाटो मिलाएर
गाडी चले भयो नि तपाईँको जग्गा नै आओस्, हामीलाई बाटो हिँड्न होस्।
ल ल त्यही ल, तपाईँहरूले त्यही सहमति होइन त? बाटो तपाईँहरूले भने जस्तो बरु 22 फिटको ठाउँमा 23 फिट बाटो बन्छ, त्योभन्दा कम हुँदैन। गाडी चढेन भने जग्गै तपाईँहरूको, गाडी चढेन भने
गाडी नचढी होइन, यत्रो त खर्च गरेँ बाढी कसरी के हुन्छ, बनाउनु बाहिर त दिनु पऱ्यो
गाडी चढेन भने जग्गा नै छोडिदिने। ल गाडी चढेन ऊ चढेन भने जग्गा नै छोडिदिने।
होइन। नाप्दै छ कि नाप्दै छ।
दर्शक, यति बेला चाहिँ हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 2 कार्की थोकमा छौँ, जहाँ एकजना मानिसले आफ्ना जग्गा लिइसके पछाडि उनले यहाँनिर सडकको बिचौबिच भागतिर वाल लगाइसके पछाडि स्थानीय नागरिकहरूले बुलन्द आवाजलाई खबर गरिसके पछाडि बिहानदेखि यति बेलासम्म स्थानीय नागरिकका साथमा दुवै सरोकारवाला र वडाको जनप्रतिनिधि, त्यस पछाडि वडाको प्राविधिक सँगै छ। यति बेला भने वडा प्राविधिक नापिराख्नु भएको छ, कसको भागमा कति जाने हो, रोड कति हुनुपर्ने हो, कति छोडिन पर्ने हो, हुनुपर्ने चाहिँ के हो भनेर नापजापको कार्य भइराखेको छ। हामी तपाईँलाई बुलन्द आवाजका मार्फतबाट अगाडि के के हुन्छ देखाउने कोसिस गरिरहेका छौँ। मैले भन्ने गरेको छु, पत्रकार वकिल होइन, पत्रकारले निर्णय गर्ने निर्णायक हात पनि हुँदैन। पत्रकारले जस्ताको तस्तै देखाउने हो, त्यही देखाउने क्रममा बुलन्द आवाज यति बेला तारकेश्वरमा छ।